कहिले पुग्ने यार, यत्रो बाटो। तर पनि ठिक छ, लाग्यो बिहानै 6:30 बज्यो। अहिले चाहिँ 6:30 बजिरहेछ। अब कतिखेर पुगिन्छ हेरौँ। काठमाडौँ नेपाल पहिला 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 भन्छ क्या बाबुआमा, ए बाजे बोजूहरूले कुरा गरेको चाहिँ नेपाल जाने भन्छ, काठमाडौँलाई चाहिँ नेपाल भन्छ अरे क्या। नेपाल जानुपर्ने, नेपाल गएको त्यतिखेर भन्ने चाहिँ कुरा गर्थे। म नि नेपाल हिँडेको आज चाहिँ विशेष यस्तै काम परेर एकदम लामो यात्रा छ, हेरौँ कति टाइम लाग्ने हो। धरान अब चतरा, यताको चतराको बाटो जाने हो। एकदम छिटो हुन्छ। धरानलाई अब चाहिँ बाई बाई गर्दै म अब काठमाडौँको यात्रा सुरुवात गरेँ। आजलाई चाहिँ गाइजु होप आजको के भन्छ राम्रै हुन्छ होला यात्रा मेरो। कपी गाइज चतरा साथी हो, चतरा आइपुग्न आँट्यो। अहिले चाहिँ 12 वर्षमा लाग्ने मेला कुम्भ मेला पनि चतरामा लागिरहेछ। सो यसो माथिबाटै दर्शन गरेर चाहिँ म लाग्नु हुने पर्छ काठमाडौँको लागि, किनभने ढिलो भइसक्यो मलाई। आजदेखि दर्शन गरिवरी म जानुपर्ने हुन्छ, मलाई रक्षा गर्नु पर्ने हुन्छ सबैले। सो 12 वर्षमा एकचोटि लाग्छ अरे यो कुम्भ मेला चाहिँ होइन। अब छिर्नु त पाइँदैन किनभने काम छ। सो त्यो कारणले गर्दाखेरि अब गइँदैछ। अब लङ डिस्टेन्स चाहिँ डेस्टिनेसन चाहिँ मेरो काठमाडौँको, काठमाडौँसम्म अब यात्रा, त्यही भएर चाहिँ अब यसो बिस्तारै जाने हो। काठमाडौँ काठमाडौँ काठमाडौँको नसाले मायाको सहर, सबै थोकले रक्षा गर्नु पर्ने हुन्छ मलाई। सो।
हिँडेको हुन सक्छ यिनीहरू पनि। गाडीहरू थोरै छैन यार, भक्तजनहरू। सत्र जाने बाटो, म चाहिँ सत्र लागे। अब मलाई लाग्छ यहाँ तल कुम्भ मेला हो सायद, यता त होइन नै होला। मेलामा आउनु भने यहाँ तल लाग्ने रहेछ विशेष गरी कुम्भ मेला। मान्छे टन्नै छन्। ल, रक्षा गर्नुपर्ने हुन्छ मलाई। म लाग्दैछु अब काठमाडौँ। गाडी यहाँ पुग्यो। काठमाडौँहरू काठमाडौँ जाँदैछन् भाइसहरू पनि। नयाँ पुल चल्दैछ। गाडीलाई कहाँ भेट्न सक्छ? सकिन्छ र गाइस? सकिँदैन, हिम्मत छैन। अर्को जिल्लामा देखियो हो साथी हो, साथी हो, हो साथी हो। गाइस, म चाहिँ अब रामपुर आउन आँटेँ होइन। रामपुर, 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 रामपुर। हतियारसम्म त मलाई जित्छ, यस्तोमा त फेरि भेट्छु यस्तो गाडीलाई। रामपुर बजार अब आइपुग्न लाग्छ। ए होला रामपुर गाइस, रामपुर बजार रहेछ होइन। गाइस, साथी हो, रामपुर पनि डेभलप हुँदो रहेछ, घरहरू खतरा बन्दैछ। के हो यो भाइ यार, हताइदिन्छ यार मलाई यो भाइले। हेलमेट मिलाउँदै थिएँ म। रामपुर बजार कति हजुर। साथी हो, गाईघाट आइपुग्यो। गाईघाट, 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 गाईघाट। Welcome गाईघाट आइपुग्यो। त्रिदेव जोशीको घर गाउँठाउँ आइपुग्यो साथीहरू। गाईघाट। काठमाडौँ जाने गाडीहरू टन्न छ। गन्तव्य सबैको राम्रो होस् साथीहरू। गाईघाट, This is Gaighat. Gaighat बजार। हेर्न नभुल्नुहोला। यिनको भिडियोहरू जस्तो क्या। नेपालमा पाइन्छ जागिर। गर्मी त राम्रै हुँदो रहेछ जस। गाईघाट बजार हो यो चाहिँ। लोकप्रिय माइक्रो बस। पार्किङ बोर्डहरू सानो छैन। पार्किङ चाहिँ कता माथिल्लो साइड। अच्छा, क्यामेरै क्यामेरा छ है। एउटा हेलमेट नकिन्नै भएको छैन यार मैले। कोशी प्रदेश स्तरीय तेस्रो औद्योगिक बृहत प्रदर्शनी रैथाने खाना के भन्नु, रैथाने खाना भयो। ल साथी हो, अब चाहिँ गाईघाट कट्न आँटियो, कटियो भन्दा नि हुन्छ। मासतिर कुन ठाउँ जाने हो थाहा भएन मलाई। म चाहिँ अहिले नेपालटार आइपुग्न आँटेँ होइन। बाइकमा चाहिँ म स्लो हो, सिङ्गल। नानी र बुढी चाहिँ गाडीमा छ, यो गाडीमा छन् होइन। गाडी अब डबल त्रिपल त झन् यो बाइकमा हुँदै हुँदैन। गाडीमा भाइको गाडीमा छ, गाडीमा बसिरहेको छन् छोरा र नानी चाहिँ यो गाडीमा। साथी हो, नेपालटार अब विमान आउनु कहिले हो? हाम्रो खाना खाने योजना चाहिँ चियाबारीमा छ। सो गाइस, अब चाहिँ हामी खाना खाने टाइमसम्मको लागि चाहिँ एकदम रफ्तारमै जानुपर्ने हुन्छ। बाटो चाहिँ दामी छ जे होस्। यतिको बाटो चाहिँ जहीँ तहीँ नेपालको जुनै ठाउँमा पनि यतिको चाहिँ हुनुपर्ने हो क्या। यस बाटो दामी दामी नै छ होइन। सो गाइस, हामी चाहिँ जाँदैछौँ अहिले काठमाडौँ। छोराले मलाई सोध्दै थियो, काठमाडौँ आउँदैन त बाबा भन्दैछ, काठमाडौँ आउँदैन त भन्दैछ क्या मलाई। अब पहिलोचोटि हो मेरो छोराको काठमाडौँ। गाडीमा राखिदिएको, गाडीमा हिँड्दैछ उनीहरू चाहिँ। साथी हो, म चाहिँ कटारी आइपुगेँ। कटारी कटहरी कटहरी कटहरी, आइ के भएछ बुढो? कटहरी आइपुगे। विमान अब कति 50 किलोमिटर, काठमाडौँ 221 किलोमिटर छ गाइस साथी हो। त लाग्यो विमानतिर 50 किलोमिटर, 50 किलोमिटर विमान। दामी छ रोड विमानको चाहिँ हैन, विमानको रोड। हामीलाई नि यस्तै रोड चाहियो के सरकार। ल हेर्नुहोस्, 200 विमान 50 221 काठमाडौँ। हेलो गाइस, पोहोरको समय होला मेरो यो बाइक चाहिँ एक्सिडेन्ट यतै भएको थियो। भाइले लिएको थियो, एउटा भाइले। यहाँ 3 महिना यही चौकीमा 3 महिना राखिदिइरहेको थियो क्या मेरो बाइक, यही चौकीमा 3 महिना मुलाहरूले 3 महिना राखिदिइरहेको थियो। लिनु आएर लगेको यार भाइ त साइकल अटोसँग जुधेको अरे। गाइस यहाँ अब 3 महिना राख्यो यार मेरो बाइक यो चौकीले, एउटा भाइले लिएको रहेछ। विमानदेखि अब लाग्यो, यताबाट जानेको छ विमान काठमाडौँ लाग्यो गाइस। सर्टकट बाटो। कति बाटो विमान बजार नला गाइस, विमान बजार यो चाहिँ। विमान बजार गाइस, बजार एरिया माथितिर रहेछ, के कार्यालय होला। सानो छ, हल्लिँदो रहेछ गाडी। फास्ट चार्ज 2 किलो यहाँ निस्किने रहेछ। गाइस गाडी आउँदैछ, हेर्नुपर्ने हुन्छ। विमान कट्यौँ, अब यात्रा छ हाम्रो काठमाडौँ साथी हो। अब खाना खाने ठाउँमा चियाबारीमा खाना खाने हो। चियाबारीमा खानासाना खाएर लाग्यो फेरि गन्तव्य, आफ्नो गन्तव्यमा खानासाना खाएर हिँड्यो है साथी हो आफ्नो गन्तव्यतिर। खुर्कोट आइपुग्यो साथीहरू। डढेलो सानो आग लाग्यो भएको रहेछ त यार।
हेर्नु होला, आगो लागि भएको। काम पाउँदैन यस्तो खडेरीमा आगो लाउने यार। आमामा। यस्तो छ यार। बजार बजार। फाइनली ऐना राख्ने ठाउँ ल थोरै रहेछ त। होइन ऐना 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 ठाउँ नभएर उता उता ऐना हेर्नुहोस् होला मन्दिरमा छैन, छैन, ऐना, ऐना, फाइनली ऐना। जय जय जय। राम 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 राम। ऐना हेर्नुहोस् त कति छ, कति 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 छ। ल हेर्नुहोस् है, हेर्नुहोस् ऐना। सुरुवात यता हुँदो रहेछ अब यता। ल ठिक छ। गाडी एक्सिडेन्ट भएछ यार, मान्छे त केही भएन। सुमो नालीमा छिरेछ गाइस, बाइकसँग एक्सिडेन्ट भएको। ल बाइकको हालत, बाइकको हालत यस्तो छ, गाडी यता। भर्खर भएछ यार। मान्छे त केही भएन होला है। हो बाइकवाला पनि केही भएको छैन होला, सुमोवाला त केही भएको छैन, बाइकवाला पनि केही नहोस् होइन, सेफ तरिकाले त्यही भएर आउनुपर्छ, तर भवितव्य हो। बाइकवाला बाइक चाहिँ एफजेड थियो यार, बाइकवाला थियो, बाइक मान्छे चाहिँ के भएन होला सायद, केही नहोस् कोही पनि होइन। सुमोवालाहरू पनि त्यतिको खासै त्यस्तो थिएन होइन, डेन्जर चाहिँ थिएन गाडीवालाको चाहिँ। बाइकको चाहिँ अब भाइजर साइजर गइरहेछ, अब गाडीसँग ठोकिँदाखेरि त अब निकै डरै ठोक्यो होला सायद। गाडी र बाइकमा धेरै नै क्षति हुन्छ होइन गाडीभन्दा। सो केही नहोस् बाइकवालालाई पनि, कसैलाई पनि केही नहोस्, होप राम्रै छ भन्ने सोचिरहेको छु होइन। अब सोधिएन, अब केयर गर्दा गर्दा पनि अब त्यस्तै हुन्छ हुने बेलामा अब होइन। जति अब राइडरहरूले गाडी चालकहरूले पनि त अब सबैले सुरक्षित नै कुदाउने भन्ने अब सोचेरै कुदाइरहेको हुन्छ, तर बाई the way त्यस्तै हुन्छ होइन। त्यसैले कसैले कसैलाई दोष नगरौँ। सो गाइस सेफली ध्यान दिएर कुदाउनु, सबैजनाले कुदाउनु होला, कुदाउनु पर्ने हुन्छ होइन। सो गाइस म पनि जाँदैछु काठमाडौँको यात्रा, अब सुरक्षित तरिकाले सबैजना आफ्नो आफ्नो कर्तव्य आफ्नो आफ्नो ठाउँमा।
साथी हो, फाइनल्ली होइन रुम आइपुग्यो। अब हामी चाहिँ जस यात्रा राम्रै भयो।
कसलाई?
अब
यहीँ हुन्छ।
चाहिँ म बाटोमा के के भयो, के के भयो भनेर यसो भिडियो कैद गरेकोहरू चाहिँ यसो एडिट गर्नुपर्ने हुन्छ। त्यसैले अब चाहिँ म भिडियो एडिट गर्नको लागि म तयारी हुनुपर्ने हुन्छ।
बोल्दै गर है गाडी।
त्यसैले आजलाई चाहिँ
हिँड ल।
यहीँ समाप्त गर्नुपर्ला।
अब टाउको।
फेरि भोलिको दिनमा नयाँ भिडियोको साथ म उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहन्छु।